हेलो नमस्ते सबैजनालाई। आज हामी चाहिँ टक्क उता फर्पिङ घुम्न जाँदैछौँ, म र मेरो दाइ। ए ल दाइ पनि आइपुग्नु भयो। ल हामी रेडी भएर अब हिँड्न लागेका छौँ। सुमेश दाइ।
चम्पादेवी हाइक।
चम्पादेवी हाइक। ओ खानेकुरा। ल दाइ बाइक सफा गर्दै रेडी भएर बाइक चढ्न लागेको, उता दाइ उता हुनुहुन्छ। अब हामी चढ्दैछौँ है बाइकमा। ल एकछिनपछि फेरि अब त्यहाँ भेट्नुपर्छ। बाटोमा हेरौँ रमाइलो हुन्छ। रौदा अनि कट्यो, रौदा कटेर अब ट्याक्क अगाडि कता आइपुगिन्छ। किनभने मार्टमा आयो नि त किन्न जान्छौँ। ब्याग यहीँ राख्ने होइन, यहाँ पेट्रोल हाल्न आएको, यहीँ पेट्रोलै छैन हो त, यस्तो पनि हुँदो रहेछ। जाउँ, पेट्रोल हाल्न आएको, पेट्रोल नै छैन, अगाडि छ कि छैन अब। ल हामी दक्षिण काली नगरपालिका ल सर अब दक्षिण काली फर्पिङ। हात्तीवन रिसोर्टको छेउमा आएर बाइक पार्किङ गरेर अब मासतिर जाँदैछौँ। ल सुमेश दाइ,
You have arrived.
अब हामी हरायौँ, अब यहाँबाट माथि जानुपर्छ। ल ब्याग स्याग बोकेर जाउँ।
मेरो एउटा फोटो खिच्नु ल।
फोटो खिच्ने। ल हामी एकछिन फोटो खिचौँ।
यहाँ फोटो खिच्नु।
यहाँनिर इन्ट्री सिन्ट्री ए होइन रहेछ, जाउँ। त्यही त चेकिङ सेकिङ।
यता बाइक जान्छ माथिसम्म? बाइक जान्छ?
बाइक छ यो ग्रेट वाल जस्तो वालमा आइपुग्यौँ। अब यहाँबाट टक्क यो वाल चढेर जानेछौँ। वाल हल्का कस्तो बल हुन्छ, गर्मीले मऱ्यो। सुमिता गर्मी हो, गर्मी मऱ्यो। पछि बवाल छ ल बवाल बाटोमा सर। ल हामी ग्रेट वालै, नेपालको ग्रेट वाल जस्तै देखिने बाटो जाँदैछौँ।
यहाँ बस्छ सुरु।
यहाँ चाहिँ दामी रहेछ ल।
यो त यहीँसम्म हुन्छ क्या।
कहिले आउँछ रट। आम्मा, यो बाटो त। यो चम्पादेवीमा आएको गर्मीले तिर्खा लाएर मरियो, पानी नपाएर प्याक प्याकी भइहट।
प्याक प्याक भइसक्यो।
यो चम्पादेवी आउँदाखेरि के अरे फर्पिङ आउँदाखेरि सबैजनाले पानी चाहिँ लिएर आउनु होला। हाइकिङ जाँदा मेन त यस्तो बाटो नि त्यस्तै घाम, यस्तो चर्को घाममा हिँड्दा त अनि मरिन्छ मरिन्छ।
यताबाट भ्यू देखा न।
हाइट भ्यू चाहिँ फेरि बवाल बवाल छ होइन। टक्क यहाँनिर भ्यू देख्दा दामी मजा आयो, भ्यू चाहिँ बवाल छ क्या। म त खाली खुट्टै हिँड्दाखेरि जुत्ता लगाएको कस्तो अप्ठ्यारो अप्ठ्यारो होला जस्तो लाग्यो, त्यही भएर अनि खाली खुट्टा। बाटो पनि ठिकै छ, यतिको सकिन्छ। हेरौँ अब के हुन्छ होइन अगाडि यतिकैमा। अनि सुमेश दाई, कस्तो लागिरहेछ तपाईँलाई हाइकिङ?
एकदमै रमाइलो यार, जङ्गलमा आइएछ है हाइकिङ गर्न।
हाइकिङ आज दुईजना आएको हामी। पानी नपाएर अब हेरौँ, पानीको प्रतीक्षामा छौँ हामी, पाइन्छ कि पाइँदैन। अगाडि जाँदै हुनुहुन्छ हाइकमा, म चाहिँ यहाँ गर्मीले प्याक प्याक भयो। अहिले त्यहाँ चोत्रो भेटेको थियौँ, चोत्रो खाइयो, मिठो थियो। पानीको सट्टा अलि यसो राहत भयो एकछिन, त्यति भयो नि एकछिन हल्का भयो। अब हेरौँ के हुन्छ होइन अगाडि कस्तो हुन्छ। घाम एकदम चर्को छ। सुमेश दालाई कतिको गर्मी लागिरहेछ? चोत्रोले अलिकति भयो भने राहत दियो होइन, त्यति भयो भने अलिकति आनन्द भयो। अब हेरौँ माथि उकालो, ठाडै उकालो जस्तो छ, हिँडौँ। म चाहिँ खाली खुट्टै हिँडिरहेको छु, अहिलेसम्म त ठिकै छ। हेरौँ अब माथि के कस्तो हुन्छ। आजको ट्रेकिङमा खाली खुट्टा आइयो, चम्पादेवी हाइकिङ खाली खुट्टा भयो, खाली खुट्टै हिँड्नु पऱ्यो। एकदम आनन्द आइरहेको छ खाली खुट्टामा। गर्मी भयो, पानी पाइएन, लास्टमा यही आँप खान लागिरहेको छ सुमेश दाइ र म। यति भयो, यति खाएर भयो भने अब तिर्खा मेटाउनु पऱ्यो, पानी छैन। एकदम मिठो आँप। देवी मन्दिर, चम्पादेवी मन्दिर आयो। हो, हामी कहाँ छौँ हेर्नु त, रुममा त होइन त यो त। जङ्गलको बिचमा बसेर हामी सुमेश दाई र म यहाँ ससेज पकाएर खाँदैछौँ। अब एकछिनमा अरू पनि आइटम छ, यहाँ ससेज पाकिसक्यो, त्यहाँ अरू सामान छ, अब एकछिनमा पकाएर खानुपर्छ। ठ्याक्कै मन्दिरको छेउमा।
प्यान उठा त एकचोटि, प्यान उठा त।
आजको हाम्रो ससेज, तरकारी, अचार, सुमेश दाई मिठो छ। मन टेस्ट मिठो छ। एकछिनमा फेरि पकाएर खान्छौँ। ल अघि हाम्रो ससेज बनाएर खायौँ, अब हाम्रो मासु पाकिरहेको छ होइन। अब एकछिन मासु बनाएर खानुपर्छ। सुमेश दाई कता जानुभएको छ दाउरा खोज्न, म चाहिँ मासु बनाउँदैछु। मासु बनाइरहेको छु, बबाल बबाल हुन्छ। खायौँ अलिअलि, अब अलिअलि बनाएर बोकिरहेछौँ होइन। अब तलतिर गएर खान्छ होइन सुमेश दाई, तलतिर गएर खाउँ। यस्तै भयो, थकाइ लाग्यो, अलि सोचे जस्तो भएन, त्यही नै ठिकै छ, अनुभव हुन पाइयो, त्यही हो ठुलो कुरो हो। मन्दिर यहाँ छ, मन्दिरको दर्शन गरौँ सबैजना होइन। ट्याक्क तिनीहरूले। अब हाम्रो ओह्रालो आयो, ओह्रालो। आज थाहा पाइयो पानीको महत्त्व भन्ने, आज थाहा पाइयो पानीको महत्त्व भन्ने। पानी नबोकिकन हिँडेपछि यस्तो हुँदो रहेछ। हेट, प्याक प्याक्ती भयो। अझै तल बाँकी छ। एक बोतल पानीले हाइकिङ पुऱ्याइदिएको। अब आज हामीलाई हालत त बहुत खराब भएको छ, खराब। अब अलिकति तल छ, अझै 10 मिनट जति लाग्छ होला। त्यहाँ पुगेपछि पानी खानुपर्छ है। चाहिँ आउँदैछन् सुमेश दाइ उता अगाडि जाँदै हुनुहुन्छ। बोल्ने मुडमै छैन अहिले, यही पनि बल्ल बल्ल मिलाएर बोले। भ्यू त बवाल छ उता। हाइकिङ एकदम खतरा भयो। भर्खर पानी खाएर आएँ, एकदम आनन्द आयो।
प्याक प्याक परेर।
पानी नखान नपाएर अहिले त झन्डै
अहिले चाहिँ आनन्द आयो, सास आयो जस्तो भयो।
अहिले त आनन्द भयो। अब यत्तिकै सुमेश दाइ, अनि आज कस्तो भयो त हाइकिङ?
रमाइलो हो, मासु पकाएर खाइयो, ससेज पकाएर खाइयो, चना चटपटी चाहिँ खान भ्याइएन होइन, त्यस्तै छ।
ल अझै कति खाउँला भन्थ्यो, अझै खाना पाइएन, यस्तै हो त। हामी आज ल फोटोहरू नि एकदम राम्रो राम्रो छ। आजको हाइकिङ यस्तै भयो। ल एकदम रमाइलो भयो, एकदम हेर्दै गर्नु होला। एकदम बाई।